चितवनको भरतपुर महानगरपालिका स्थित काभ्रे घाटमा बनिरहेको नेपालकै पहिलो क्रुज सिपको नारायणी नदीमा सफल परीक्षण गरिएको छ। आइतबार दिउँसो क्रुज सिपको नारायणी नदीमा सफल परीक्षण गरिएको राइनो वाटर इन्टरटेनमेन्ट प्रालीले जानकारी दिएको छ। प्रालीका प्रबन्ध निर्देशक रामचन्द्र कणेलले नेपालको इतिहासमै पहिलो पटक नदीमा क्रुज सिपको सफल परीक्षण गरिएको बताए। उनका अनुसार काभ्रेघाट पोर्टबाट करिब 1 किलोमिटर दूरीमा परीक्षण गरिएको थियो। पर्यटन प्रवर्धनका लागि निर्माण गरिएको क्रुज सिप अंग्रेजी नयाँ वर्षबाट सञ्चालनमा ल्याउने तयारी रहेको छ। क्रुज सिपको निर्माण कार्यले पूर्णता पाइसकेको छैन। नर्वेजियन प्रविधिको प्रयोग गरेर भारत केरलाका प्राविधिकहरूले क्रुज सिप बनाइराखेका छन्। 100 फिट लम्बाई र 25 फिट चौडाइको क्रुज सिपमा 200 जनाले आरामदायी यात्रा गर्न पाउनेछन्। क्रुज सिप हाल निर्माण भइरहेको काभ्रेघाटबाट देवघाट, गोलाघाटसम्म 3 सिफ्टमा सञ्चालन हुने कम्पनीले जनाएको छ। ज्ञानेश्वर सामुदायिक वनको 1.5 बिघा जग्गा 20 वर्षका लागि भाडामा लिएर उक्त कम्पनीले गत वर्षको चैत्रबाट निर्माण कार्य थालेको थियो।